नमस्कार दर्शक, अब दसैँको चहलपहल जताततै ह्वात्तै बढेको छ र जनताहरू यतिखेर किनमेल गर्न पसलहरूमा जान थालेका छन्। बजारमा घुइँचो छ, जनताहरू तातेका छन्। जनताहरू यतिखेर दुःख सुखका साथ दसैँ मनाउनै पर्छ। नेपालीहरूको महान चाड बडा दसैँ मनाउन उनीहरू जस्तो सुकै कठिन परिस्थिति भए पनि, आर्थिक रूपमा जतिसुकै कमजोर भए पनि दसैँ भनेको मनाउनै पर्छ भन्ने सङ्कल्पका साथ उनीहरू यतिखेर बजारमा किनमेलमा व्यस्त छन्। तर महँगी बढेको छ है। म सरकारलाई खबरदारी गर्न चाहन्छु, महँगी नियन्त्रण गर्न सरकारले सकेको छैन र कालो बजारीहरू यतिखेर जताततै कमाउने धन्दा सुरु गरिरहेका छन्। कसरी हुन्छ लुट्ने, त्यतातिर अनुगमन भएन। म मन्त्रीलाई, प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीजी, अब तपाईँ आउनुहोस् मैदानमा, फिल्डमा आउनुहोस्, अन the spot गलत काम गर्नेलाई कारवाही गर्नुहोस्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र नेपाल, भारत र बङ्गलादेशको बिचमा त्रिपक्षीय सम्झौता भयो ऊर्जामा, यतिखेर उत्साह छ। त्यसैले उद्योगपति एवं नेपाली कङ्ग्रेसका नेता सांसद विनोद चौधरीले आज ऊर्जा मन्त्री दीपक खड्कालाई भेटेर ध्यान आकर्षण गराउनु भएको छ अहिलेको समस्याको बारेमा, ऊर्जाको बारेमा। र भारतीय राजदूत नवीन श्रीवास्तवले पनि ऊर्जा मन्त्रीसँग भेटवार्ता गर्नुभएको छ। हामी यसबारेमा तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ र सडकको कुरा बताउन चाहन्छौँ, बसको कुरा बताउन चाहन्छौँ। सडक यतिखेर चापमा छ, एउटा सडक चलेको छ, महेन्द्र राजमार्ग मात्रै सुचारू छ, अरू राजमार्ग आइतबारबाट चल्ने अरू चारवटा राजमार्ग, तर बीपी राजमार्ग भने दसैँ अघि नखुल्ने। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। हामी पीडितहरूको कुरा गर्न चाहन्छौँ। पीडित जनताले राहत पाएन। आज मन्त्रीपरिषदको बैठकले विशेष क्षेत्र घोषणा गरेको छ बाढी पहिरो पीडित जनताहरूको लागि। मन्त्रीपरिषदमा व्यापक रूपमा छलफल भएको छ, राहत पनि दिने र जहाँ जहाँ प्रभावित भएको छ ती जिल्लाहरूलाई विशेष प्राथमिकता साथ गुरु योजना अगाडि सारेर राष्ट्रिय विपद व्यवस्थापनमा सक्रियता देखाएर अब सरकारले भनेको छ अहिलेको अवस्थामा सबै शक्ति एक हुनुपर्छ। जनता यतिखेर भोक भोकै छन्, जनतालाई राहत दिनुपर्छ। आजको मन्त्रीपरिषदको बैठकको निर्णयको बारेमा पनि तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ र बैठक जारी छ। बाढी पहिरोबाट प्रभावित स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने र बाढी पहिरोबाट प्रभावित 14 जिल्ला विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिनेछ र अब ती क्षेत्रमा त्यहाँका जनताहरूको लागि विशेष व्यवस्था गरिनेछ, यो सरकारको भनाइ। र आज हामी वर्तमान सरकार बनेको 80 दिनमा काङ्ग्रेस पार्टीभित्र यतिखेर सरकारको नेतृत्वलाई लिएर असन्तुष्टि चुलिएको छ। किन काङ्ग्रेसका शीर्ष नेता शेखर कोइराला किन सरकारसँग रुष्ट हुनुहुन्छ? बाढी पहिरो पीडितको लागि सरकारले काम गर्न सकेन, उद्धार र राहतमा सरकार चुक्यो भनेर सरकारको आलोचना गरिराख्नु भएको छ शेखर कोइरालाले। किन गर्नुभयो आलोचना? गगन थापा मौन हुनुहुन्छ, विश्वप्रकाश शर्मा मौन हुनुहुन्छ। कङ्ग्रेसका शक्तिशाली महामन्त्रीहरू अहिले जनताको समस्या समाधान गर्न सक्रिय हुनु पर्दैन, कोही सक्रिय भएको। र आज मीन विश्वकर्माले भन्नुभएको छ, गृहमन्त्रीको बचाउ गर्नुभएको छ, रमेश लेखकको कामको उहाँले खुलेर प्रशंसा गर्नुभएको छ रिपोर्टर्स क्लबमा र भन्नुभएको छ अहिलेको गृहमन्त्रीले धेरै राम्रो काम गर्नुहुन्छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर आज हामी विभिन्न जिल्लाको, क्षेत्रको, प्रदेशको जनताको समस्याको बारेमा कुरा गर्न चाहन्छौँ। र परराष्ट्र मन्त्री 15 दिनभन्दा बढी विदेशमा बसेर स्वदेश फर्काउनु भएको छ डाक्टर आरजु देउबा। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। देशमा राष्ट्रिय विपत्ति अनि परराष्ट्र मन्त्री धेरै किन विदेशमा, प्रश्नहरू उठेका छन्, नउठेका होइनन्।
हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्री राहत तथा उद्धार कोषमा एकै दिन 3.5 करोड जम्मा भएको छ र जनताले यतिखेर राहत पाउनु पर्यो, पैसा जम्मा भएर मात्रै भएन, उद्योगपति व्यापारीले विभिन्न तरह तबकाका मान्छेहरूले पैसा जम्मा गरेका छन् तर राहत जनताले पाएका छैनन्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छौँ। देशमा अहिले के भइराखेको छ, जनता समस्यामा छन्। काठमाडौँ महानगरपालिकाको कुरा गर्न चाहन्छु र पोखरा महानगरपालिका र काठमाडौँ महानगरपालिकाको बारेमा अख्तियारमा सबैभन्दा बढी उजुरी किन पर्यो, के कारणले? बालेन शाह देशको लोकप्रिय मेयर, उहाँले सञ्चालन गरेको, उहाँको नेतृत्वमा यतिखेर काठमाडौँ महानगरपालिका छ, तर किन धेरै उजुरी अख्तियारमा पर्यो महानगरपालिकाको विरुद्धमा? यसको पछाडिको रहस्य के हुन सक्छ? बालेन शाह जनताको काम गर्ने मेयरको विरुद्ध धेरै उजुरी अख्तियारमा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी अन्य महत्त्वपूर्ण विषयमा छलफल गर्न चाहन्छौँ। सहकारी ठगी प्रकरणमा अब सरकारले कसैलाई पनि नछोड्ने र सरकार गम्भीर गृह कार्यमा लागेको र नेपाल प्रहरीसँग गृहमन्त्रीको लगातार आइजिपीसँग एआईसँग वार्ता भइराखेको छ, कुराकानी र छलफल भइराखेको छ, जुनसुकै बेला पनि कडा कदम चाल्ने। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? राष्ट्रपति रामचन्द्र पौडेल, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालबीच पनि भेटवार्ता भएको छ र आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र संसदको बारेमा, देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा र राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र देखिएको विवाद छत्ताचुल्ल भएर बाहिर आएको छ। यतिखेर नेताहरू विदेशमा हुनुहुन्छ, बम्बईमा उपचार गराइरहनु भएको छ महामन्त्री धवल शमशेर जबरा अनि प्रकाश चन्द्र लोहनी अमेरिकामा हुनुहुन्छ। तर राजेन्द्र लिङ्देनले पार्टीभित्र आमूल परिवर्तन गर्नुभएको छ र विभागमा आफ्नो मान्छे ल्याएर उहाँले पार्टीलाई आफ्नो पकड, आफ्नो कब्जामा राख्नको लागि पहल सुरु गर्नुभएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषय छन् हामीसँग र आज हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ। जनताका धेरै समस्या छन्। हामी ऊर्जाको कुरा गर्न चाहन्छौँ, ऊर्जा र सिँचाइको कुरा गर्न चाहन्छौँ। अहिलेको अवस्थामा हाम्रो देशमा ऊर्जा क्रान्ति आवश्यक छ। ऊर्जाले साँच्चीकै देशको विकासमा फड्को मार्न सक्छ। भारत र बङ्गलादेशलाई बिजुली बेचिसकेपछि नेपालमा ठुलो प्रगति हुन सक्छ, तर हामीले बिजुली उत्पादन गर्नु पर्दैन। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र भुटानमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाह यतिखेर भुटानी राजपरिवारसँग मस्त हुनुहुन्छ। उहाँ भुटानको राजा नरेशसँग वार्तामा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ र भुटानले उहाँलाई भव्य स्वागत गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई रातो कार्पेट ओछ्याएर स्वागत गरेको छ र भनेको छ नेपालमा राज संस्था छैन, तर पनि पूर्व राजा ज्ञानेन्द्र शाह राजा भएको देश भुटानमा गएर राजाको आतिथ्यता उहाँले स्वीकार्नु भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र म केही समयको विश्रामपछि आउनेछु।